नमस्ते हजुरहरू सबैजनालाई र मेरी क्रिसमस पनि भन्न चाहन्छु। आज क्रिसमस डेको सबैलाई शुभकामना। आज मैले चाहिँ यत्तिकै चाहिँ एकदम म आज अलिक खुसी भनौँ न है, खुसी भएर खुसी साटासाट गर्नको लागि मात्रै मैले यो भिडियो बनाएको हो। र आज विशेष गरेर हाम्रो घरमा आकाश दाई अनि भाउजू अनि मेरो दुईटा भदाहरू उहाँ के अरे हङकङबाट यति थोरै बिदामा पनि समय मिलाएर गाउँ आउनुभयो। अनि गाउँमा आएर आफ्नो इष्टमित्रहरू सबैजनालाई भेट्नुभयो, फुपूहरू, अनि त्यसपछि हाम्रो घरमा अनि हाम्रो दाईहरू सबैजनासँग चाहिँ भेटघाट गर्नुभयो। अनि यो चाहिँ दाईको पुर्ख्यौली गाउँ हो। र दाई भाउजूहरू चाहिँ पहिल्यै दुईटा भदा नपाउँदै आउनुभएको पहिल्यै, भनेपछि कति धेरै 10-12 वर्षै भइसक्यो होला। अनि यति धेरै वर्षपछि आउनुभएको, अनि त्यहाँबाट हामी यसरी भेटघाट हुन पायो होइन। अनि दुईटा भदाहरूलाई देख्न पाउँदा आमा कति खुसी भयो, म त बेस ज्यादै खुसी भएँ। त्यो कारणले चाहिँ मलाई आज भिडियो बनाउन मन लाग्यो। अनि दाईहरूले यसरी हामीलाई सम्झेर होइन यति टाढाबाट आउनुभयो, त्यसो भयो। यसरी सबैजना चाहिँ आफ्नो ठाक थलोमा आएर होइन, आफ्नो पुर्ख्यौली थलोमा आएर आफ्नो गाउँघरहरू घुम्ने अनि त्यहाँबाट आफ्नो जन्मभूमिलाई माया गर्ने, यस्तो चाहिँ सबैले गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यसरी नै हाम्रो इष्टमित्रहरू चाहिँ यसरी बेला बेलामा आइराख्नुहुन्छ बाहिर देशमा बसेको भए पनि। र आज मैले चाहिँ यो मैले सबै मेरो इष्टमित्रहरू चाहिँ हाम्रो गाउँघरमा आफ्नो इष्टमित्रहरूलाई हामीलाई आफ्नो मान्छेहरूलाई भेट्न आउनुहुन्छ। अनि त्यसपछि चाहिँ आफ्नो ठाउँ पनि हेर्नुहुन्छ होइन, कस्तो भयो, पहिला कस्तो थियो, अहिले कस्तो भयो। अघि पनि भाउजूले भन्नुभयो, ओहो हाम्रो गाउँ त बेसरी परिवर्तन भइरहेछ, पहिला आउँदाखेरि चाहिँ बाटोहरू कति साँघुरो थियो, यस्तो सुविधा थिएन, अहिले त कति राम्रो बाटो पनि बनिसकेको भनेर एकदमै खुसी हुनुभयो है। यसरी चाहिँ विकास हुँदै गएको छ, त्यसले गर्दा हाम्रो गाउँलाई पनि, गाउँले जीवन पनि सहज भएको छ। र मेरो भाइ सन्तोषले चाहिँ भान्जीहरूलाई यो क्रिसमस विशेषमा चाहिँ उपहारहरू पठाइदिएको रहेछ। यो यति राम्रो यो गिफ्ट सानो भान्जीले यो चाहिँ लिइरोस् भनेर यहाँ यो ज्यामिति बक्स, अनि यहाँ चाहिँ तिनवटा पेन्सिल छ, भान्जीले अघि नै फोडेर एउटा पेन्सिल कता पुऱ्याइसक्यो है। अनि यो स्केल, अनि यो इरेजर पनि त्यसले कता पुऱ्याइसक्यो है। अनि त्यसपछि यहाँ चाहिँ सार्पनर छ, अनि यो चाहिँ नोट सानो नोट रहेछ। अनि त्यसपछि यहाँ चाहिँ यो यति धेरै हेर्नु न, यो कति राम्रो, कस्तो राम्रो लेभेन्टीहरू है, कति क्युट खालको लेभेन्टी पनि पठाइदिए रहेछ। अनि त्यसपछि चाहिँ यहाँ पेन्सिलहरू हेर्नु न कस्तो राम्रो, आहा कति राम्रो पेन्सिलको यति धेरै बन्डल बन्डलै पठाइदिएछ भाइ र बुहारीले। अनि यहाँ यस्तो यो अघि सानो काजीले यो फोडिसकेको। अनि त्यसपछि आएर यो एउटा मिठाईको यति ठुलो प्याकेटै पठाइदिएको रहेछ है। मैले यो भिडियो किन बनाएको भन्दाखेरि यो गिफ्ट देखेर सानो भान्जी यति खुसी भयो है, यति खुसी भयो। आज उसलाई साँच्चै नै क्रिसमस आए जस्तै भयो। अनि दुईवटा भान्जी त पोखरै छ, उनीहरूले पनि यो देख्यो भने एकदम खुसी हुनेछ। अनि त्यसपछि यो वाटर बोतल कति राम्रो, यो मिकी माउसको वाटर बोतल पनि पठाइदिए रहेछ। अनि त्यसपछि यो छ, यहाँ यो छ, यो मैले फोड्नै सकेन होइन, फोड्ने भनेर यसो गरेको छु, तैपनि म फोडेर हेर्ने प्रयास गर्छु है त। अहिले यो मैले ओढिराखेको यो पछ्यौरा छ नि, यो कति राम्रो हेर्नु न, यो पछ्यौरा पनि हाम्रो आकाश दाईको आमा कान्थेबले अघि दिनुभएको है। अनि भाउजूले चाहिँ दुईवटा लुङ्गी ल्याइदिनु भयो रहेछ, आमा र मलाई एक घन्टा लुङ्गी। र मैले चाहिँ यो यता हेर्नु न, यता यो फोड्ने भनेर यसो जम्मै च्यातिदियो है, फोड्नै नसकेर यहाँ कैँचीले नि यति काटिदियो। पछि मलाई बल्ल बुद्धि खुल्यो, यो यति राम्रो झोला म च्यात्दिनँ भनेर यता आसनबाट खोल्यो। आसनबाट खोल्दाखेरि यहाँ के के छ है त, यो के रहेछ ल, ओहो पेनै पठाइदिएछ ल, हेर्नु त, राइट पेनै होला।
रेड पेन हुँदो रहेछ यो भित्र है। अरू के के हुन्छ, यो यस्तो रहेछ, यो यहाँ झुन्डाउने फुस्केछ नि, यो यसरी यो यहाँ झुन्डाउने। अनि त्यहाँबाट यो सबै नोटबुकहरू रहेछ। ओहो, कोही कार्ड रहेछ है, मेरी क्रिसमसको कति राम्रो कार्ड पठाएछ ल हेर्नु त। आहा, तिनवटा भान्जीले तिनटै कार्ड, त्यो चाहिँ सानो भान्जीको लागि रहेछ। यहाँ छ कि एउटा यो कार्ड, यो नोट पनि लेख्न मिल्ने यो कार्ड, यो चाहिँ सानो भान्जीको लागि रहेछ कार्ड, मेरी क्रिसमसको कार्ड। अनि यो चाहिँ ठुलो भान्जी र माइली भान्जी, तिनटै रहेछ अझै। ए तिनवटा कार्ड रहेछ, कति राम्रो राम्रो कार्डहरू। अनि यो तिनटै भान्जीको लागि कार्ड पठाइदिए रहेछ मेरो भाइ बुहारी भदाले। धेरै धेरै धन्यवाद, एकदम धेरै आशीर्वाद छ। मेरो बाबुहरू निरोगी होस्, सुस्वास्थ्य दीर्घायु होस्, सधैँ यसरी चाहिँ खुसी होस्, निरोगी होस् भन्न चाहन्छु। अनि यति राम्रो नोटबुकहरू पनि पठाइदियो हेर्नु, तिनटै नोटबुक रहेछ यहाँ। नोटबुक ए तिनवटा रहेछ, दुईवटा नोटबुक चाहिँ दुईवटा, यो माइली भान्जी र जेठी भान्जीको लागि। अनि त्यसपछि यो कान्छी भान्जीको लागि त नोट यहीँ छ नोटबुक। उसले त अघि नै फोडेर नि हेरिसकेछ, खुसी भएर के होला भनेर कि अघि नै हेरेर पनि उसले त यहाँ भरिसकेछ हेर्नु है। यो कति राम्रो नोट छ, उसले त यहाँ यसरी फुल बनाउने रे, यसरी फुल बनाउने के के बनाउने केरिसकेछ यो कान्छी भान्जीले। ल मेरो भाइ बुहारी मेरो भदाहरू सधैँ निरोगी होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्। अनि भान्जीहरू पनि एकदमै खुसी भएको छ है यो सबै गिफ्ट उपहारहरू देखेर। अनि त्यहाँबाट आकाश दाईलाई, भाउजूलाई, दुईवटा भदाहरू, आन्थेबा सबैजनालाई पनि धेरै धन्यवाद। यसरी चाहिँ आफ्नो गाउँमा आएर आफ्नो गाउँको आफ्नो इष्टमित्रहरूलाई भेट्ने, आफ्नो गाउँठाउँ हेर्न आउनुभयो। यति धेरै 12-15 वर्षपछि पनि आफ्नो गाउँमा चाहिँ आउनुपर्छ, आफ्नो थाक थलो हेर्नुपर्छ भनेर आफ्नो छोरा बुहारीलाई लिएर आउनुभयो आन्थेवाले होइन। यस्तो चाहिँ हामी सबैले आफ्नो जन्मभूमिलाई बिर्सिनु हुँदैन। आफू नजन्मेको भए पनि आफ्नो बाबाको थलो हो नि त। आफ्नो दाइ त यहाँ जन्मिनु भएन, तर पनि आफ्नो बाबाको जग्गा जमिन घर त यहीँ छ नि त। अनि त्यही भएर उहाँहरू पनि आउनुभयो धेरै वर्षपछि, यसरी चाहिँ आउनुपर्छ। अनि मैले पनि म यहीँ बसेर मेरो सबै आफ्नो इष्टमित्रहरूलाई यसरी गाउँमा चाहिँ भेटघाट गर्न पाउने अनि उहाँहरूलाई चाहिँ यहाँ स्वागत गर्न पाउँदा म एकदम आफूलाई भाग्यमानी ठान्छु। यो सबै भाग्यमानी मेरो आमाले गर्दा हो। मेरो आमालाई चाहिँ म धेरै धेरै माया भन्छु। अनि मेरो आमा यस्तै निरोगी होस्, दीर्घायु होस् भन्छु है। कति राम्रो यस्तो पठाउनु भएको। ल सबैलाई, हजुरहरू सबैलाई एकदम धेरै धन्यवाद है त।